पास्टर राजन न्यौपानेद्वारा प्रेमको सन्देश प्रचार प्रसारण भइरहेको छ। हामी त्यहाँ सुन्न सक्छौँ युट्युबबाट। अनि हामी हरेक सोमबार हाम्रो घरेलु सङ्गतिसँगै बाइबल कक्षा हाम्रो भइरहेको छ। सदाझैको समयमा बेलुकी 6:30 बजीदेखि 7:30 बजीसम्म हामी त्यही समयमा जोडिन सक्नेछौँ। हरेक मङ्गलबार हाम्रो प्रेमको सन्देश रेडियो नेपालबाट प्रचार प्रसारण भइरहेको छ। हामी त्यहाँ पनि आफैले पनि सुनेर र अरूलाई पनि सुन्नको निम्ति सल्लाह दिन सक्छौँ। हरेक बुधबार हाम्रो मिसन भेला जुमबाट भइरहेको छ। पास्टर सिबेली, पास्टर फ्रेड अनि नेपालभरि रहनुभएका मिसनरी पास्टरहरूज्यूसँग हामी जुममा जोडिरहेको छौँ। हरेक बुधबार हामी तपाईँहरूलाई लिङ्क पठाइरहेका हुनेछौँ। त्यसै गरी हाम्रो हरेक बिहिबार हाम्रो बाइबल कक्षा भइरहेको छ। हरेक मङ्गलबार पनि बाइबल कक्षा भइरहेको छ। हरेक शुक्रबार हाम्रो सुसमाचार प्रचार भइरहेको छ। अनि शुक्रबार हामीले हिजो यो जनकल्याण अनि देखि मासतिर देउराली चोक को लाइन चाहिँ हामीले ओमेगा मण्डलीको वरिपरि त्यहाँका केही मानिसहरूलाई सुसमाचार सुनायौँ अनि अत्यन्तै सुन्दर भएको थियो। तपाईँहरूको प्रार्थनाको लागि हामी धन्यवाद पनि भन्न चाहन्छौँ। र आउने शुक्रबार चाहिँ हामी यो लाइनमा गर्नेछौँ है, हाम्रो गाउँको लाइन परेको छ। अनि तपाईँहरू सबैजना जोडिन सक्नुहुन्छ, समय दिन सक्नुहुन्छ होइन। तपाईँहरूले आर्थिक रुपियाँ दिनु पर्दैन, तपाईँहरूले भौतिक रूपमा समय दिनुभयो भने त्यही नै हाम्रो निम्ति ठुलो हुनेछ। अनि तपाईँहरू सबैजना सुसमाचारको निम्ति अत्यन्तै जोसिलो हुनुहोस्, प्रार्थना गर्नुहोस् र त्यसले परमेश्वरको महिमा हुनेछ। आमेन। हुन्छ, हिजो अत्यन्तै सुन्दर भएको थियो र हरेक शनिबार हाम्रो सङ्गति भइरहेको छ। अब आजदेखि चाहिँ हरेक शनिबार हाम्रो यहाँ 9 बजीदेखि 10:15सम्म सङ्गति हुन्छ। त्यस पछाडि हाम्रो 10-15 मिनटको ऱ्याप सेसन हुन्छ। त्यस पछाडि हामी घर जान्छौँ। त्यस पछाडि हामी तुरुन्तै आधी एक घन्टाभित्रमा हामी दमकमा जान्छौँ। दमकमा चाहिँ हाम्रो 1 बजेदेखि 2 बजे सङ्गति अब आजको दिनदेखि सुरु हुनेछ है त। सबैजना कन्टिन्यू तपाईँहरू जोडिन सक्नुहुनेछ। हामीसँग साधन हुनेहरू जान सक्छौँ, नहुनेहरू गाडीमा जान सक्छौँ। हामी दमकमा चाहिँ हाम्रो पास्टर मदन हुनुहुन्छ, शिव भाइ हुनुहुन्छ, आयुष भाइ हुनुहुन्छ, अनि हामी छौँ। हामी सबैजना मिलेर दमकमा पनि अब सङ्गति सुरु गर्नेछौँ। केही समय अगाडि सुरु भइसकेको थियो, केही हप्ता हाम्रो बन्द भयो, अब फेरि आजदेखि कन्टिन्यू हुनेछ। आमेन। तयार हुनुहुन्छ? अवस्था खतरा, नयाँ भएर कि क्या हुन्छ। हामी यो समय भेटी उठाउनेछौँ। इसाकले कलेक्सन गर्नुहुन्छ है त। कसको? ए, मिलनको रहेछ, सरी, मिलनको।
लिनुमा भन्दा दिनुमा असल छ, खेल्नुमा भन्दा चोर्नुमा असल छ, लिनुमा भन्दा दिनुमा असल छ, खेल्नुमा भन्दा चोर्नुमा असल छ। यही हो आराधना येशूले चाहेको, यही हो आराधना येशूले चाहेको, साँचो आराधनाले येशू मेरो हृदय तोडिएको छ, साँचो आराधनाले येशू मेरो हृदय तोडिएको छ, म सिसा झैँ फुटेको छु, म नदी झैँ बग्दछु।
हुन्छ, हामी भेटीको लागि पनि प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी भेटीको लागि प्रार्थना गरौँ। प्रभु, हामी हजुरलाई धन्यवाद दिन्छौँ यो समय, यस घडी, विशेष गरी प्रभु, हामी प्रार्थना गर्छौँ यो भेटीको निम्ति, परिचयात्मक वचनको निम्ति, मुख्य वचनको निम्ति तपाईँले सहायता गर्नुहोस् यी सबै कुराहरूमा। अनि विशेष यो भेटीलाई तपाईँको हातमा राख्छौँ। अनि यो भेटी दिनुहुने तपाईँका छोराछोरीहरूको आय स्रोतहरूमा तपाईँले प्रशस्तसँगले आशिष दिनुभएको होस् र प्रभु यी भेटीहरूद्वारा तपाईँकै महिमा हुन सकेको होस् र तपाईँकै प्रशंसा हुन सकेको होस्। सबै कुराहरूबाट तपाईँ नै उचालिनु भएको होस्। प्रभु यो भेटी तपाईँको महिमाको निम्ति खर्चिन सकेको होस् भन्दै माग्छौँ हामी प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी ढिला नगरिकन हामी परिचयात्मक सन्देशको निम्ति हामी पास्टर मदनज्यूलाई ताली बजाएर हामी स्वागत गर्नेछौँ। हुन्छ, आउनुहोस्, हामी ताली बजाएर स्वागत गरौँ।
हुन्छ, यहाँ सबैलाई जय मसीह। हामी ढिलो नगरिकन पास्टर कमल आउनुभन्दा अगाडि यी परमेश्वरको सोचहरूलाई हामी हेर्नेछौँ है त। यहाँ समक्ष पहिलो सामुएल 16 अध्यायबाट चाहिँ यी सोचहरू हामी हेर्नेछौँ ल। 16:7 पदलाई पढ्नको निम्ति यहाँलाई अनुरोध गर्न चाहन्छु, यदि बाइबल छ भने, नत्र सुन्नको निम्ति है, सुन्नको निम्ति। परमेश्वरले यो फेरि पनि यहाँहरू समक्ष होइन एउटै स्थानहरूबाट अनि एउटै टाइमहरूमा होइन मिलेर परमेश्वरको महिमा गर्ने अवसर दिनुभयो होइन। परमेश्वर धन्यवाद भएको होस्। पहिलो सामुएल 16:7 पद हामीलाई यो विषयमा थाहा छ र पनि हामी पढ्नेछौँ होइन। यस्तो लेखिएको छ, तर परमप्रभुले सामुएललाई भन्नुभयो, उसको अनुहार वा उसको कदको उचाइ नहेर, किनकि मैले उसलाई इन्कार गरेको छु। किनभने परमप्रभुले मानिसले हेरे झैँ हेर्नुहुन्न, किनकि मानिसले बाहिरी रूप हेर्छ तर परमप्रभुले हृदयलाई हेर्नुहुन्छ। आमेन। अनि एउटा अर्को पदलाई पनि यहाँ समक्ष म पढ्न चाहन्छु, यर्मियाको पुस्तक होइन। यो पनि हाम्रो मुखहरूमा कतिपय रूपमा माइनहरूमा होइन क्या छ होइन, र पनि पढ्नको निम्ति हेर्नको निम्ति अनुरोध गर्न चाहन्छु। 55:8 है, यशैया 55:8 यस्तो लेखी, किनकि मेरा विचारहरू तिमीहरूका विचारहरू होइनन्, न त तिमीहरूका चालहरू मेरा चालहरू हुन्, परमप्रभु भन्नुहुन्छ। आमेन। हामी यहाँ हेर्छौँ भने होइन, जब चाहिँ दाउद चाहिँ होइन, दाउदलाई चाहिँ अभिषेक गरेको कुराहरू छ यहाँ यशैया 16 अध्यायमा होइन, पहिलो सामुएल 16 अध्यायमा होइन, जसमा चाहिँ होइन जब चाहिँ सामुएललाई होइन अभिषेक गर्नको निम्ति परमप्रभुले भन्नुहुन्छ, अनि दाउदको होइन दाजुहरूलाई होइन घरमा भेटाउँछ र होइन तिनीहरूलाई चाहिँ एउटा परमप्रभुले चाहिँ के त त्यो दाजुहरूलाई पो होइन एउटा अभिषेक गर्नको निम्ति हो कि भनेर चाहिँ एउटा सामुएलको तर्फबाट अनि होइन दाउदको बाउ इसाईको तर्फबाट चाहिँ होइन दाजुहरूलाई चाहिँ त्यहाँनिर खडा गरेको हामी पाउँदछौँ होइन। र चाहिँ परमप्रभुले भन्नुहुन्छ होइन कि त दाउद मात्रै इम्पोर्टेन्ट, ऊ चाहिँ एउटा चाहिँ एक हिसाबमा चाहिँ काममा गइरहेको छ, ऊ चाहिँ भेडा चराइरहेको छ होइन चरनमा, अरू दाजुहरू चाहिँ होइन घरमा बसिरहेको छ राजा हुनको निम्ति पनि एक हिसाबमा होला होइन। तर परमप्रभुले चाहिँ घरमा बसिरहेको एक हिसाबमा चाहिँ हामी हेर्दै गर्दा ठ्याक्कै त्यो नहुन सक्छ। दाउद चाहिँ होइन हरेक कुराबाट चाहिँ हेपिएको जस्तो होइन, ऊ चाहिँ काम गर्ने, ऊ चाहिँ गोठालो गर्ने र उसको दाजुहरू चाहिँ होइन राजा बन्नको निम्ति घरमा बसिरहेको छ है। तर परमप्रभुकोले भन्नुहुन्छ होइन सामुएललाई, तिनको होइन अनुहार नहेर, बाहिर रूप नहेर होइन, त्यसको कद अथवा शरीरको ढाँचा नहेर होइन, म चाहिँ यो बाहिर रूपभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ हृदय चाहन्छु, भित्री कुरा चाहन्छु। अनि वास्तवमा नै त्यहाँनिर चाहिँ दाउदलाई अभिषेक गरेको कुराहरू छ होइन। इस्राएल राष्ट्रको निम्ति हामीलाई थाहा छ, साउल हुँदाहुँदै दाउदलाई राजा अभिषेक गरेको छ होइन। यो कथा हामी देख्न सक्छौँ। विशेष गरी यहाँ समक्ष मैले भन्न चाहेको यशैया 55:8 पनि होइन, किनकि मेरो विचार तिमीहरूको विचार होइन, न त तिमीहरूको चाल मेरा चालहरू हुन् होइन भने कहिलेकाहीँ चाहिँ होइन जसरी चाहिँ इसाई र सामुएलले चाहिँ दाजुहरू चाहिँ होइन इस्राएल राष्ट्रको निम्ति राजा बन्नको निम्ति योग्य भनेर उनीहरूको त्यो विचार थियो, तर परमप्रभुको विचार चाहिँ होइन, त्यो गोठालोलाई बनाउनु पर्दछ होइन। होइन यशैया 55:8 भन्नुअनुसार चाहिँ परमप्रभुको विचार चाहिँ हाम्रो विचार जस्तो होइन। यो चाहिँ अति महत्त्वपूर्ण हामीले बुझ्नुपर्दछ होइन। कतिपय हाम्रो प्राणहरूले हाम्रो विचारहरूलाई हैन हेर्दछ। तपाईँलाई हामी हेर्छौँ भने जहिले पनि हैन, जहिले पनि आफ्नो इच्छाले चाहिँ, जस्तै हाम्रो प्राणले चाहिँ, हाम्रो इच्छाले चाहिँ मलाई उचाल्नुपर्छ भन्ने खालको विचार हुँदछ हैन। म सबैभन्दा राम्रो बन्नुपर्दछ अनि एक हिसाबमा हैन, म अरूभन्दा चाहिँ स्मार्ट छु अनि मैले उचाल्ने कुराहरू हैन, एक हिसाबमा उचाल्ने कुराहरू मेरो इच्छाले गर्दछ। तपाईँलाई चाहिँ यो संसारले के इच्छा गर्दछ त हैन? संसारले चाहिँ बाइबलहरू नपढ हैन, तिम्रो चाहिँ चर्च नजाऊ भन्ने इच्छा गर्दछ हैन। एक हिसाबमा मानिसले के गर्छ हैन, त्यो किन सुसमाचार सुनाएको हैन, जवान अवस्थामा किन चाहिँ हैन तिम्रो सङ्गति जान्छौ हैन, एक हिसाबमा त्यो खालको विचारहरू राख्दछ। त्यसले गर्दा तर परमेश्वरले चाहिँ हैन सुसमाचार गर्नुपर्दछ, बाइबल पढ्नुपर्दछ, सङ्गति जानुपर्दछ भन्ने विचार राख्दछ। कतिपय हाम्रो विचारहरूमा हैन एक वर्ष पछाडि आउने कुराहरू चाहिँ अहिले चाहन्छौँ हैन, अहिले इच्छा गर्छौँ। परमेश्वरले भन्नुहुन्छ तँलाई एक वर्ष पछाडि दिनेछु अथवा तँलाई एक महिना पछाडि दिनेछु, र हामी चाहिँ हैन आजै नै यही महिनाभित्र हुनुपर्छ, आजै हुनुपर्छ भन्ने हाम्रो त्यो विचारहरू राख्दछ। यहाँ समक्ष मैले भन्न चाहेको चाहिँ हाम्रो विचार परमेश्वरको विचार हो। त्यसैले गर्दा हामी उहाँमा विश्वास गरेपछि अब उहाँको विचारलाई एक्सेप्ट गर्ने र हिँड्ने हैन। कतिपय रूपमा हाम्रो विचारमा सुरुवातमा हामी विश्वास गर्दै गर्दा, म पनि विश्वास गर्दै गर्दाखेरि 2007तिर हैन परमेश्वर चाहिँ एउटा सानो केही पनि एउटा प्रार्थना गर्नु पनि आउँथेन, भजन कोरस गाउनु पनि आउँथेन। परमेश्वर चाहिँ एउटा सङ्कुचित अथवा निश्चित रूपमा पनि मैले उसलाई चिनेको थिएँ, उहाँलाई चिनेको थिएँ। जब चाहिँ हैन एक हिसाबमा एक्जाम्पलको निम्ति सुरुवातमा मैले चाहिँ एउटा यो बोतलको बिर्को जस्तो तरिकाले परमेश्वर त्यत्रो पो हुनुहुन्छ कि क्या हो, बिस्तारै बुझ्दै गयो ओहो बोतल जत्रो होइन, बिस्तारै एउटा चाहिँ तपेस जस्तो होइन, भाँडा जत्रो, अहो बिस्तारै बुझ्दै गएपछि एउटा चाहिँ के त कोठा जत्रो होइन, एउटा चाहिँ ओहो त्यो बढ्दै बढ्दै होइन अहिले चाहिँ होइन अहिले पनि परमेश्वर हामीले बुझ्ने कुराहरू छ। अहो उहाँ त महान त हुनुहुँदो रहेछ, उहाँ त सर्वज्ञानी हुनुहुँदो रहेछ, सर्वव्यापी, एकै ठाउँबाट होइन एउटै ठाउँबाट सम्पूर्ण प्लेसहरूमा चाहिँ एकै समयमा उपस्थित हुनुहुने होइन, हाम्रो हृदयलाई पनि बुझ्नुहुने परमेश्वर हुनुहुँदो रहेछ भने चाहिँ बुझ्यो। भनेको चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो विचारमा सुरुमा के त एउटा वीरको जत्रो मात्रै परमेश्वर हुनुहुन्थ्यो कि क्या हो है, त्यो हुनसक्छ। तर परमेश्वर त्यो हुनुहुन्न, उहाँ चाहिँ विशाल होइन, सारा सृष्टिका मालिक। उहाँलाई फ्युचरको कुरा थाहा छ, उहाँलाई पास्टको कुरा थाहा छ, उहाँलाई वर्तमानको कुरा पनि कसरी गर्नुपर्छ भन्ने कुरा थाहा छ। उहाँ महान त हुनुहुन्छ, सर्वज्ञानी होइन, सम्पूर्ण चिजलाई शिक्षकहरूको पनि शिक्षक हुनुहुन्छ। त्यसैले गर्दा यहाँ समक्ष मैले भन्न चाहेको छु, जसरी इसाई दाउदको होइन बुवा, जसरी सामुएलले होइन दाउदको दाजुहरूलाई चाहिँ विचार गरे, तर परमप्रभुले दाउदलाई विचार होइन दाउदलाई चाहिँ राजा अभिषेक गर्ने त्यो विचार गरे। अनि हामी हेर्छौँ भने त्यो चाहिँ पुरानो नयाँ करारमा तपाईँलाई निकोदमस भन्ने होइन व्यक्ति होइन, जब चाहिँ येशू ख्रीष्टको समक्ष बेलुका जाँदछ, नयाँ गरी जन्मिनु भनेको चाहिँ के हो भन्ने प्रश्न राख्दछ होइन। अनि नयाँ गरी जन्मिनु भनेको चाहिँ अब होइन जन्मिनु भने चाहिँ आत्माबाट जन्मिनु पर्दछ भने चाहिँ प्रभु येशू ख्रीष्टले भन्दछ है। अब निकोदमसको तपाईँलाई यूहन्ना 3 अध्यायमा हामी हेर्छौँ निकोदमसको विचारमा चाहिँ के छ भन्दाखेरि चाहिँ फेरि म आमाको गर्भमा फेरि पस्ने र फेरि जन्मने विचार। प्रभु येशू ख्रीष्टको विचार चाहिँ के छ होइन, आत्मामा जन्म हुँदैन, एक हिसाबमा चाहिँ ममा विश्वास गर्नुपर्दछ अथवा परमेश्वरले पठाएको पुत्रमाथि विश्वास गर्नुपर्दछ। हामी यहाँ हेर्छौँ भने यूहन्ना 8 अध्यायमा व्यभिचारी स्त्रीलाई होइन, व्यवस्थाले भन्दछ व्यभिचार गरेको स्त्रीलाई चाहिँ ढुङ्गाले हान्नको निम्ति होइन, त्यो चाहिँ व्यवस्था मान्नेहरू अथवा व्यवस्था पढ्नेहरूले चाहिँ के त ढुङ्गाले हान्नको निम्ति विचार गर्थे। तर प्रभु येशू ख्रीष्टले के भन्दछ होइन, यदि कसैले पनि होइन गल्ती गरेको छैन भने, पाप गरेको छैन भने त्यसले मात्रै हानोस् ढुङ्गाले होइन। भनेपछि यहाँ परमेश्वरको विचार, प्रभु येशूको विचार र व्यवस्था मान्नेहरूको विचार हामी हेर्न सक्छौँ। हामी अर्को इक्जाम्पललाई पनि हेर्छौँ। हामी साउल र दाउदको होइन विचारमा होइन, जब चाहिँ साउलले चाहिँ दाउदलाई के छ मार्नको निम्ति विचार गर्दछ, तर दाउदले के त साउललाई म अभिषिक्त जनलाई छुदिनँ अथवा मार्दिनँ भनेर चाहिँ दाउदको यहाँ विचार हेर्न पाउँछौँ। हामी दोस्रो कोरिन्थी 12 अध्यायमा होइन हामी हेर्छौँ पावलले चाहिँ होइन परमेश्वर समक्ष चाहिँ प्रार्थना गर्छ, मसँग काँडा छ अथवा मसँग चाहिँ यो समस्या छ होइन, यो समस्याबाट म चङ्गै हुन चाहन्छु, छुटकारा हुन चाहन्छु। र परमेश्वरले के भन्छ भन्दा त्यो समस्या अथवा त्यो काँडा चाहिँ तेरो निम्ति हुन आवश्यक छ। यदि छैन भने चाहिँ घमण्डले फुलिँदछ। भन्न चाहेको चाहिँ यहाँनिर हामी हेर्छौँ भने चाहिँ पावलको विचार र परमेश्वरको विचार, दाउदको विचार र साउलको विचार, होइन, निकोदेमसको विचार र प्रभु येशू ख्रीष्टको विचार, अनि व्यवस्था मान्नेको विचार र प्रभु येशू ख्रीष्टको विचार व्यभिचारी स्त्रीमाथि। त्यसले गर्दा यूहन्ना 55:8 भन्दछ, तिमीहरूको विचार मेरो विचार होइन, तिमीहरूको चाल मेरो चाल होइन। त्यसले गर्दा हामी विश्वासी जनको उद्देश्य चाहिँ उहाँको इच्छालाई बुझ्ने र उहाँको इच्छा अनुसार हिँड्ने, उहाँको चाललाई बुझ्ने र उहाँको चाल अनुसार हिँड्ने चाहिँ हामी चाहिँ उहाँको सेवकहरू, उहाँलाई पछ्याएको हामी हौँ। त्यसले यो कुरालाई बुझ्छौँ भने वास्तवमा हामी आफ्नो इच्छाहरूमा होइन, परमप्रभुको इच्छाहरूमा हिँड्नेछौँ। यदि हाम्रो इच्छामा हिँड्छौँ भने हामी आफूलाई उचाल्छौँ, यदि परमेश्वरको इच्छामा हिँड्छौँ भने हामी परमेश्वरलाई उचाल्छौँ र हामी होचिदछौँ। आमेन। हुन्छ, यो समय पास्टर कमललाई हामी स्वागत गर्छौँ।
जय मसीह सबैलाई धन्यवाद, विशेष गरी पास्टर मदनलाई एकदम अद्भुत वचनको लागि। हामी सबैजना सन्चै छौँ नि होइन? आरामै हुनुहुन्छ? बच्चाहरू साना साना छन् होइन, कतिपय समयमा रुन्छन्, कराउँछन्, अनि त्यो बेलामा चाहिँ हामी उता ध्यान नदिएर हामी यतातिर ध्यान दिउँ। अनि केही समय म परमेश्वरको वचनबाट तपाईँहरूलाई केही कुराहरू भन्न चाहन्छु। तपाईँले मसँगै मर्कुसको पुस्तक 10 अध्यायलाई खोल्न सक्नुहुन्छ। धन्यवाद, बत्ती बालिदिनु भयो। पास्टर मदनले जे कुराहरू बताउनु भयो म तपाईँलाई त्यही कुरा बताउने छु होइन। अनि यहाँ चाहिँ मर्कुस 10 अध्यायमा विशेष धन्यवाद, यो नयाँ स्पिकर आएको छ होइन। मेरो आवाज अलिक फरक सुन्दै हुन्छ नि तपाईँले होइन, सदाको भन्दा। 10 अध्याय 35 पददेखि तलतिर यहाँ चाहिँ एउटा येशू ख्रीष्टको हृदयलाई हामी देख्न सक्छौँ। अनि त्यही कुराहरू उहाँले आफ्नो चेलाहरूलाई सिकाउन चाहनुहुन्छ होइन। अनि उहाँले चाहिँ चेलाहरू यस्तो भएको चाहनुहुन्थ्यो कि उहाँ जस्तै होइन, जुन परमेश्वरको एउटा हृदय छ अनि त्यो हृदयमा चाहिँ जिएको चाहिँ हिँडेको चाहिँ येशू ख्रीष्ट चाहनुहुन्थ्यो होइन। अनि यहाँ चाहिँ यो खण्डहरूलाई जब पढ्छौँ भने हामीलाई थाहा हुन्छ चेलाहरूको विचार के छ होइन, अनि उनीहरूको इच्छा के छ। अनि त्यो इच्छालाई र त्यो विचारलाई चाहिँ येशू ख्रीष्टले मर्कुस 10 अध्यायमा चाहिँ एउटा शिक्षा दिन चाहनुहुन्छ होइन, अनि सोझ्याउन चाहनुहुन्छ चेलाहरूको हृदयलाई एक हिसाबले। अनि हामी पढौँ 35 पददेखि तलतिर। अनि जब्दीको छोराहरू याकुब र यूहन्ना उहाँ कहाँ यसो भन्दै आए, गुरुज्यू हामी जे मागौँला तपाईँले हाम्रो निम्ति गरिदिनु होला भनी हामी चाहन्छौँ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू के चाहन्छौ जो म तिमीहरूको निम्ति गरौँ? तिनीहरूले उहाँलाई भने, हामीलाई तपाईँको महिमामा एकजनालाई तपाईँको दाहिने हातपट्टि र अर्कोलाई तपाईँको देब्रे हातपट्टि बस्न दिनुहोस्। 40 पद येशू ख्रीष्टले भन्नुहुन्छ, तर मेरो दाहिने हातपट्टि र मेरो देब्रे हातपट्टि बस्न दिनु चाहिँ मेरो काम होइन, तर जसको निम्ति यो तयार पारिएको छ उनीहरूलाई यो दिइनेछ। अनि यो सुनेर ती 10जना याकुब र यूहन्नासँग रिसाउन थाले अरू चेलाहरू होइन। तर येशूले तिनीहरूलाई आफू कहाँ बोलाउनु भयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई थाहै छ अन्य जातिहरूमाथि शासन गर्न ठहर्याएकाहरूले तिमीहरूमाथि प्रभुत्व जमाउँछन् र तिनीहरूका ठुलाहरूको चाहिँ तिनीहरूमाथि अधिकार चलाउँछन्, तर तिमीहरूको बिचमा चाहिँ यस्तो हुने छैन। तर तिमीहरूको बिचमा जो ठुलो हुने इच्छा गर्दछ ऊ चाहिँ तिमीहरूको सेवक बनोस्, र तिमीहरूमा जो पहिलो हुने इच्छा गर्दछ ऊ चाहिँ सबैको दास बनोस्। किनभने मानिसको पुत्र पनि सेवा गरिनलाई होइन, तर सेवा गर्न र धेरैको सट्टामा छुटकाराको दामको निम्ति आफ्नो पुत्र प्राण दिन आए। आमेन। अनि विशेष गरी यहाँ चाहिँ हेर्नुहोस् ल, यो 35 पददेखि तलतिर हेर्छौँ भने यहाँ दुईजना चेलाहरू छन्। अनि दुईजना चेलाहरू चाहिँ एक दिन येशू ख्रीष्ट कहाँ एउटा रिक्वेस्ट लिएर आउँछ होइन, एउटा माग लिएर आउँछ। अनि त्यो माग के छ भन्दाखेरि, जब तपाईँ चाहिँ आफ्नो राज्यमा आउनुहुन्छ, जब तपाईँ आफ्नो महिमामा आउनुहुन्छ, त्यो समयमा चाहिँ हामी दुईलाई चाहिँ तपाईँको एकजनालाई चाहिँ तपाईँको दाहिने हातपट्टि र अर्कोलाई चाहिँ तपाईँको देब्रे हातपट्टि बस्न दिनुहोस् भनेर यहाँ चाहिँ माग गर्दै हुनुहुन्छ चेलाहरू, दुईटा चेलाहरूले होइन, याकुब र यूहन्नाले।
अनि यो दुई चेलाहरू चाहिँ सुरुवाती अवस्थाको चेलाहरू, पहिलो चेलाको रूपमा हामी देख्न सक्छौँ। र उनीहरूले सोच्दथे कि येशू ख्रीष्ट चाहिँ हाम्रो अत्यन्तै नजिक हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ हाम्रो अत्यन्तै नजिक हुनुहुन्छ, अनि अरू चेलाहरूभन्दा चाहिँ हामी अलिकति फरक छौँ, अरू चेलाहरूभन्दा चाहिँ हामी येशू ख्रीष्टको अत्यन्तै नजिक छौँ भनेर यी चेलाहरूले सोचिरहेका छन्, होइन? अनि उनीहरूको विचारमा चाहिँ एउटा यस्तो स्थानको उनीहरूले चाहना गर्दैछ, उनीहरूले एउटा यस्तो पदको भनौँ न, जुन पद चाहिँ अरू चेलाहरूको भन्दाखेरि चाहिँ उच्च होस्, जुन स्थान चाहिँ अरू चेलाहरूको भन्दा के होस्, अलि माथि होस्, अनि त्यो स्थानमा चाहिँ येशू ख्रीष्टले पनि हामीलाई आदर गर्नुभएको होस्। अनि जब हामी त्यो स्थानमा हुन्छौँ, अरू मानिसहरूले, अरू चेलाहरूले चाहिँ हामीलाई आदर गरेको होस्। हामी केही देखिन चाहन्छौँ, अरूभन्दा अलि माथि हामी देख्न चाहन्छौँ भन्ने त्यो विचार र त्यो माग बोकेर चाहिँ यहाँ छेउ आएका हामी देख्न सक्छौँ, होइन? अनि उनीहरूले भन्छ 37 पदमा, हामीलाई तपाईँको महिमामा एकजनालाई तपाईँको हात दाहिने हातपट्टि र अर्कोलाई तपाईँको देब्रे हातपट्टि बस्न दिनुहोस्, होइन? सुन्दाखेरि राम्रो लागे तापनि उनीहरूको विचार चाहिँ अलिकति फरक भएको हामी देख्न सक्छौँ। त्यस पछाडि येशू ख्रीष्टले 40 पदमा भन्नुहुन्छ, उत्तर के दिनुहुन्छ त यी दुईजना चेलाहरूलाई, होइन? तर मेरो दाहिने हातपट्टि र मेरो देब्रे हातपट्टि बस्न दिनु चाहिँ मेरो काम होइन, तर जसको निम्ति यो तयार पारिएको छ उनीलाई यो दिइनेछ। अर्थात् येशू ख्रीष्टले यहाँ सिधा एउटा उत्तर दिनुहुन्छ, होइन? जब म आफ्नो महिमामा आउनेछु, जब म राज्य विस्तारमा म हुनेछु, त्यो समयमा अनि तिमीले जुन माग गर्दैछौ, एकजनालाई चाहिँ देब्रे हातपट्टि राख्नु र अर्कोलाई चाहिँ दाहिने हातपट्टि राख्नु भन्ने जुन तिमीहरूको माग छ, अनि यो माग पुरा गर्ने चाहिँ मेरो काम होइन। जुन व्यक्तिको निम्ति स्थान तयार पारिएको छ परमेश्वरले यही व्यक्तिलाई नै त्यहाँ छेउ राखिनेछ, होइन? अनि एउटा यो उत्तरलाई हामी थाहा गर्न सक्छौँ, होइन? यो उत्तरलाई हामी सोच्न सक्छौँ येशू ख्रीष्ट यहाँ चाहिँ के भन्दै हुनुहुन्छ, होइन? अनि चेलाहरूको माग फरक छ, तर येशू ख्रीष्टले एउटा फरक तरिकाले चाहिँ यी चेलाहरूलाई उत्तर दिएको हामी थाहा पाउन सक्छौँ। अनि कतिपय अवस्थाहरूमा, होइन, हामी थाहा गर्न सक्छौँ हामी कसरी चाहिँ हाम्रो दैनिक जीवनमा चाहिँ हामी आफैले आफैलाई सोच्छौँ, होइन? अनि आफैले आफैलाई हामीले कसरी विचार गर्छौँ, कि साँच्चै हामीले एउटा परमेश्वरको हृदयले हामी सोच्छौँ, या त हामी आफ्नै हृदयले, होइन, या त हामी आफ्नो विचारले हामी सोचिरहेका हुन्छौँ त। अनि यी चेलाहरूको जब तपाईँले यो खण्ड सबै खण्डलाई पढ्नुहुन्छ भने अनि यो चेलाहरूले विशेष गरी अरू चेलाहरूको विषयमा चाहिँ सोचिरहेको छैन, होइन? अनि ती चेलाहरूले जब अरू चेलाहरूले सुन्छ, अरू 10जना चेलाहरू पनि यिनीहरूको कुरा सुनेर चाहिँ रिसाएको छैन। तपाईँले 41 पदमा पढ्नुभयो भने अनि यो सुनेर ती 10जना याकुब र यूहन्नासँग रिसाउन थाले। अनि कि त यी दुईजना चेलाहरूले चाहिँ यस्तो कुरो चाहिँ येशू ख्रीष्टले एउटा गोप्यतामा लगेर भन्नुपर्ने थियो, होइन? प्रभुजी तपाईँ जब आउनुहुन्छ, होइन, अनि कतिपय कुराहरू हामी त्यसरी सेपरेट कुरा गर्छौँ नि, जुन कुरा चाहिँ अरूले सुन्नु हुँदैन, होइन? यो चाहिँ अत्यन्तै अरूले सुन्यो भने यो फाइदा अरूले लुट्न सक्छन् भन्ने कुरोहरू छन् भने कतिपय समयमा चाहिँ हामी बिस्तारै भन्छौँ नि, होइन, यस्तो यस्तो कुरो छ, होइन, तपाईँले यो गरिदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो कि। कतिपय समयहरूमा हामी मानिसहरूलाई भन्छौँ नि, होइन? अनि यो चेलाहरूले पनि कि त त्यसरी एउटा दिमाग लगाउनु पर्ने थियो, अरू चेलाहरूको अगाडि नभनेर, होइन, गोप्यमा लगेर भन्नुपर्ने थियो येशू ख्रीष्टलाई। तर अरूले सुनेपछि चाहिँ यहाँ चाहिँ समस्या भयो नि त, होइन? 41 पदमा चाहिँ अरू चेलाहरूलाई समस्या भयो, किनकि यो माग चाहिँ उनीहरूको एक प्रकारको स्वार्थ सहितको माग थियो नि त, होइन? अरू चेलाहरूको यिनीहरूले वास्ता गरेको थिएन, यो चाहिँ नम्रता थिएन उनीहरूको, यो चाहिँ प्रेम थिएन, यो चाहिँ अरूप्रति वास्ता थिएन। उनीहरूले आफ्नै विषयमा चाहिँ सोचिरहेका थिए कि जब तपाईँ महिमामा आउनुहुन्छ, हामीलाई चाहिँ एउटा यस्तो स्थानमा राखिदिनुहोस् ताकि अरूले हामीलाई आदर गरोस्। हामी देखिन चाहन्छौँ, अलिकति हामी पृथक हुन चाहन्छौँ अरू चेलाहरू भन्दाखेरि। त्यो भएको कारणले गर्दाखेरि तपाईँले हामीलाई त्यो स्थानमा राखिदिनुहोस्। तर येशू ख्रीष्टले भन्नुहुन्छ, यो स्थान चाहिँ त्यो व्यक्तिको निम्ति तयार पारिएको छ जो परमेश्वरले तयार गर्नुहुन्छ, होइन? अनि तलतिरको खण्डहरूमा जब पढ्दै जान्छौँ भने चाहिँ अब त्यो स्थान चाहिँ कस्तो व्यक्तिहरूको निम्ति चाहिँ परमेश्वरले तयार पार्नु भएको छ त, होइन? अनि 42 र 43 पदमा पढ्छौँ भने चाहिँ यहाँ यसरी लेखेको छ, तर येशूले तिनीहरूलाई भन्नुभयो, तिमीलाई थाहै छ अन्य जातिहरूमा शासन गर्न ठहरिएकाहरूले तिनीहरूमाथि प्रभुत्व जमाउँछन् र तिनीहरूका ठुलाहरूले चाहिँ तिनीहरूमाथि अधिकार चलाउँछन्। संसारमा चाहिँ यदि एउटा कुनै व्यक्ति हाकिम छ भने अनि त्यो हाकिमले चाहिँ कतिजना मानिसहरूलाई चाहिँ डोर्याउँछन्, त्यसको मूल्याङ्कन गरिन्छ, होइन?
यसको मूल्याङ्कन हुन्छ, ओहो यो व्यक्ति चाहिँ एउटा डोर्याउन सक्ने क्षमतावान व्यक्ति रहेछ, अनि त्यो मूल्याङ्कन गर्छ संसारले चाहिँ। अनि संसारले चाहिँ एउटा हाकिम भइसकेपछि एउटा हाकिमले चाहिँ एउटा अधिकार जमाएको एक हिसाबले होइन, एउटा पावर त्यहाँ छेउ लगाएको चाहिँ संसार चाहन्छ। तर येशू ख्रीष्टको राज्यमा चाहिँ योभन्दा ठ्याक्कै फरक छ होइन। अनि 43 पदमा हेर्छौँ भने, तर तिमीहरूको बिचमा चाहिँ यस्तो हुने छैन। तर तिमीहरूको बिचमा चाहिँ जब एउटा म राज्यमा आउनेछु, जब म महिमामा आउनेछु, तर त्यहाँ छेउ चाहिँ त्यस्तो हुने छैन। परमेश्वरको राज्यमा चाहिँ यस्तो हुने छैन। तर तिमीहरूको बिचमा जो ठुलो हुने इच्छा गर्दछ ऊ चाहिँ तिमीहरूको सेवक बनोस्। ठ्याक्कै उल्टा होइन। संसारमा चाहिँ हाम्रो नजर चाहिँ एउटा हाकिमतिर हुन्छ नि त होइन। अनि एउटा हाकिमले कसरी अधिकार जमाउँछ, कसरी उसले आफ्नो काम गर्छ, कति मानिसहरूलाई डोर्याउँछ उसले, अनि त्यसको मूल्याङ्कन हुन्छ भने। तर परमेश्वरको राज्यमा चाहिँ कति मानिसहरूलाई अगुवाई गर्छ होइन, तर ऊ चाहिँ कतिजनाको सेवक बन्दछ होइन, ऊ चाहिँ कतिजनाको दास बन्न सक्छ। परमेश्वरले चाहिँ त्यो मानिसलाई चाहिँ हेर्नुहुन्छ। अनि यो स्थान भनेको चाहिँ त्यो व्यक्तिको हो भनेर येशू ख्रीष्टले बताउँदै हुनुहुन्छ होइन। अनि यो काम चाहिँ मेरो होइन, तिमीहरूलाई दाहिनेमा राख्नु, तिमीहरूलाई देब्रे हातमा राख्नु, यो काम मेरो होइन। तर यो स्थान चाहिँ त्यो व्यक्तिको हो जो चाहिँ सबैको दास बन्न सक्दछ होइन, जो व्यक्ति चाहिँ सबैको एउटा चाहिँ सेवक बन्न सक्दछ, यो स्थान चाहिँ त्यो व्यक्तिको हो। 44 पदमा, र तिमीहरूमा जो पहिला हुने इच्छा गर्दछ ऊ चाहिँ दास बनोस्, ऊ चाहिँ दास बनोस्। हेर्नुहोस् त, परमेश्वरको राज्यमा चाहिँ एउटा हाकिमको स्थानलाई भन्दा पनि एउटा दासको र सेवकको स्थानलाई चाहिँ मान्यता दिइन्छ। परमेश्वरले चाहिँ एउटा दासको हृदय भएको, एउटा सेवकको हृदय भएको चाहिँ परमेश्वरले चाहनुहुन्छ होइन। परिचयको वचन हामी त्यही सुन्ने थियौँ। परमेश्वरले हृदयलाई हेर्नुहुन्छ नि त होइन। मेरो हाइट कति छ, त्यस पछाडि म कति बुद्धिमान छु, मैले कति बाइबल पढेको छु, मैले कति थियोलोजी जानेको छु होइन, मैले कति बाइबल कलेज गरेको छु, अनि भनौँ न त्यस्तो कुराहरू परमेश्वरले हेर्नुहुन्न। म कति सुन्दर छु होइन, ती कुराहरूलाई परमेश्वरले हेर्नुहुन्न। तर मात्र परमेश्वरले एउटै चिजलाई हेर्नुहुन्छ, त्यो हाम्रो हृदयलाई। अनि हृदय भनेको चाहिँ सम्पूर्ण मानिस हो, बुझ्नुभयो नि? हृदय भनेको चाहिँ सम्पूर्ण मानिस हो। अनि परमेश्वरले चाहिँ हृदयलाई नै हेर्नुहुन्छ। हितोपदेशको पुस्तकलाई पढ्नुहोस् त, हृदयको विषयमा कतिचोटि प्रयोग गरेको छ। आफ्नो हृदयलाई चाहिँ यत्नसित सम्हालेर राख, किनकि यो चाहिँ के हो? जीवनको मूल हो। भनेपछि हाम्रो जीवनको मूल त हृदय रहेछ नि त। अनि यो हाम्रो जीवनको स्रोतहरू चाहिँ हाम्रो हृदयबाट चाहिँ गाँसिएको हुन्छ। त्यहाँ छेउबाट चाहिँ हाम्रो जीवनहरू प्रवाह हुन्छ हाम्रो हृदयबाट। भनेपछि परमेश्वरले यही हृदयलाई हेर्नुहुन्छ। अनि परमेश्वरको दृष्टिमा चाहिँ यस्तो हृदय चाहनुहुन्छ जसको हृदय चाहिँ दासको हृदय छ, सेवकको हृदय छ। अनि परमेश्वरले चाहिँ त्यो व्यक्तिलाई चाहिँ त्यो स्थानमा राख्नुहुन्छ जो चाहिँ धेरैजनाको हाकिम होइन, ऊ चाहिँ धेरैजनाको दास बन्न सक्छ, ऊ चाहिँ धेरैजनाको सेवक बन्न सक्दछ होइन। अनि येशू ख्रीष्टले चेलाहरूको जुन एउटा विचारलाई यहाँ थाहा गर्नुभयो, उनीहरूले चाहिँ उनीहरूको नियत, उनीहरूको विचार, उनीहरूको सोच चाहिँ के छ? कसरी महान हुने, कसरी हाकिम हुने, कसरी पृथक हुने, कसरी उच्च हुने, कसरी ठुलो हुने चाहिँ यहाँ चेलाहरूको हृदय छ, विचार छ। तर परमेश्वरले चाहिँ येशू ख्रीष्टले चाहिँ सिकाउनुहुन्छ, यो चाहिँ संसारले गर्छ। हाकिमले चाहिँ संसारमा अधिकार जमाउने काम गर्छ, तर तिमी चाहिँ हाकिम होइन, तिमी चाहिँ परमेश्वरको राज्यमा यदि अधिकार जमाउन चाहन्छौ भने तिम्रो हृदय चाहिँ दासको जस्तो हृदय हुन आवश्यकता छ। तिम्रो हृदय चाहिँ सेवकको हृदय हुन आवश्यकता छ होइन। कति सुन्दर कुरो छ। अनि येशू ख्रीष्ट आफैले भन्नुभयो फेरि 45 पदमा, किनभने मानिसको पुत्र पनि के गर्न लाउनुभयो? सेवा गरिनलाई होइन, तर सेवा गर्न र धेरैको सट्टामा छुटकाराको दामको निम्ति आफ्नो प्राण दिन आए। यो हो येशू ख्रीष्टको हृदय चाहिँ, परमेश्वरको हृदय चाहिँ यो। उहाँ आफैले भन्नु भएन होइन, उहाँ चाहिँ राजघरानामा उहाँ जन्मनु भएन, धनाढ्य व्यक्तिको परिवारमा उहाँ जन्मनु भएन, साधारण परिवारमा, सिकर्मीको परिवारमा उहाँ जन्मनु भयो, साधारण। अनि यशैया 53 अध्यायले भन्छ कि उहाँमा हेर्नको लागि कुनै पनि लायक थिएन, सुन्दर व्यक्ति हुनुहुन्न थियो उहाँ चाहिँ। अनि यदि हाम्रो भिडमा यदि येशू ख्रीष्ट यहाँ आउनुभयो भने पनि एक हिसाबले त्यस्तो उहाँलाई हेर्ने खालको चमक चहकिलो त्यस्तो कुनै पनि कुराहरू थिएन। सायद हामी वास्तै गर्ने थिएनौँ। त्यस्तो व्यक्ति उहाँ साधारण व्यक्ति हुनुहुन्थ्यो, सिकर्मीको परिवारमा जन्मनु भयो होइन, साधारण जीवन उहाँले जिउनु भयो। अनि जीवनभरि चाहिँ उहाँले मिनिस्ट्री, सेवा, सेवकाई, त्यसपछि परमेश्वरको दास भएर चाहिँ सेवक भएर चाहिँ आफ्नो जीवन बिताउनु भएको हामी थाहा पाउन सक्छौँ।
येशू ख्रीष्टले हेर्नुहोस् त, तपाईँले यो सुसमाचारको पुस्तकहरू पढ्नुहोस् त, अनि यूहन्ना 3 अध्यायमा हेर्छौँ भने चाहिँ निकोदेमसको निम्ति चाहिँ ऊ राति जान्छन् होइन, राति भेटघाट गरिरहेको छ, एक हिसाबले परमेश्वरको सेवकाई त्यहाँ गरिरहेको छ। तपाईँले 4 अध्यायमा पढ्नुभयो भने व्यभिचारी स्त्रीसँग होइन आफ्नो समय बिताइरहेको छ त्यही इनारमा। 5 अध्यायमा पढ्नुभयो भने प्यारालाइसिस भएको व्यक्तिलाई चाहिँ उहाँले निको पार्नु भइरहेको हामी देख्न सक्छौँ। अनि एक ठाउँमा 5000लाई उहाँले खाइरहेको देख्न सक्छौँ। त्यस पछाडि एक ठाउँमा कुष्ठरोगीहरूलाई सेवा गरिरहेको हामी देख्न सक्छौँ होइन। त्यस पछाडि विभिन्न रोगी, बिरामी, भूतात्माले ग्रसित भएका मानिसहरू, हृदय तोडेका मानिसहरू, एक्लो मानिसहरू कहाँ, गरिब मानिसहरू कहाँ गएर समाजले भनौँ न त्यागेका, परिवारले छाडेका मानिसहरू, अनि त्यस्तो मानिसहरू कहाँ गएर चाहिँ आफ्नो जीवन लगानी गरेको, एक हिसाबले पुरै सेवा गरेको येशू ख्रीष्ट हामीले देख्न सक्छौँ। भनेपछि येशू ख्रीष्टको हृदय चाहिँ एउटा सेवकको हृदय, एउटा दासको हृदय भएको हामी देख्न सक्छौँ। चेलाहरूलाई पनि यस्तै हृदय भएको चाहिँ परमेश्वर चाहनुहुन्थ्यो होइन, यस्तै हृदय भएको चाहिँ परमेश्वर चाहनुहुन्थ्यो। यही कुरो चाहिँ येशू ख्रीष्टले यहाँ चाहिँ सिकाउन चाहनुहुन्छ होइन। अनि तपाईँले एकजना व्यक्तिले यहाँ चाहिँ भन्नुभएको थियो होइन कि कतिपय समयहरूमा होइन, कतिपय समयहरूमा अनि अरूभन्दा बढी परमेश्वरको निम्ति असल र महान हुन खोज्नु चाहिँ हृदयको मूर्ति बन्न सक्दछ होइन। अनि वास्तवमा यहाँ चाहिँ चेलाहरूको अवस्था त्यही भइरहेको छ। यो दुईजना चेलाहरू याकुब र यूहन्ना अरू चेलाहरूभन्दा महान बन्न चाहन्छ होइन। यो दुईजना अरू चेलाहरूभन्दा चाहिँ हामी समथिङ केही हामी उच्च भएको, अलिक पृथक भएको होइन, अरूको नजर चाहिँ हामीमा परेको अनि हाम्रो सेवा गरेको चाहिँ यी चेलाहरू चाहन्छ होइन। अनि वास्तवमा यी व्यक्तिहरूको हृदयमा चाहिँ एउटा मूर्ति बनिरहेको छ। अनि कतिपय समयमा हामी सेवकहरू, हामी परमेश्वरका जनहरू, विश्वासीहरू, मण्डलीहरू अरूभन्दा बढी परमेश्वरको नजरमा असल हुन खोज्नु होइन र महान हुन खोज्नु चाहिँ कतिपय समयहरूमा चाहिँ हाम्रो हृदयको मूर्ति बन्न सक्दछ। अनि यो चाहिँ वास्तवमा सुन्दर होइन, वास्तवमा यो परमेश्वरले मन पराउनुहुन्न। वास्तवमा हामीमा असल हुने कुरा के नै छ र होइन, के नै छ र हाम्रो निम्ति परमेश्वरलाई देखाएर चाहिँ परमेश्वरलाई इम्प्रेस पार्ने कुरा केही छ त? हामीले परमेश्वरलाई इम्प्रेस पार्ने, परमेश्वरलाई चकित पार्ने कुरा हाम्रो जीवनमा के छ र? केही पनि छैन। सबै कुराहरू उदाङ्गो छ। हामी कुन अवस्थामा थियौँ, उहाँको प्रेम र उहाँको अनुग्रह, कृपा र दयाद्वारा चाहिँ हामी यो स्थानमा छौँ। वास्तवमा यो कुराहरू लायक हामी थिएनौँ, तर परमेश्वरको अनुग्रहद्वारा, उहाँको कृपाद्वारा चाहिँ आज हामी यस ठाउँमा छौँ, हामी यस स्थानमा छौँ। उहाँको सेवा गर्ने चाहिँ हामीले त्यो मौका, त्यो अवसर पाएका छौँ। वास्तवमा सेवा गर्नु चाहिँ, उहाँको मिनिस्ट्री गर्नु चाहिँ मेरो आवश्यकता हो वास्तवमा, बुझ्नुभयो नि? सेवा गर्न पाउनु चाहिँ, उहाँको मिनिस्ट्री गर्नु पाउनु चाहिँ मेरो अवसर हो, यो मेरो आवश्यकता हो एक हिसाबले। वास्तवमा परमेश्वरले उहाँको सेवाको निम्ति जो कोहीलाई पनि प्रयोग गर्न सक्नुहुन्छ प्रियहरू, तर मैले पाउनु चाहिँ यो मेरो निम्ति ठुलो अनुग्रह हो, यो चाहिँ ठुलो सेवकाई हो होइन, यो चाहिँ ठुलो अवसर हो। अनि यो कुरो चाहिँ म गुमाउन चाहँदैन एक हिसाबले होइन। अनि यही कुरो चाहिँ यहाँ चाहिँ चेलाहरूलाई सिकाउन येशू ख्रीष्टले चाहँदै हुनुहुन्छ। तिमीहरूको हृदय वास्तवमा होइन एउटा महानताको हृदय होइन, एउटा हाकिमको हृदय होइन, तर तिमीहरूको हृदय चाहिँ एउटा दासको जस्तो हृदय बन्न आवश्यकता छ होइन, सेवक जस्तो तिमीहरूको हृदय बन्न आवश्यकता छ। तिमी कतिजनालाई अगुवाई गर्छौ होइन, तर तिमी कतिजनाको दास बन्न सक्छौ, कतिजनाको सेवक बन्न सक्छौ, त्यो चाहिँ अद्भुत कुरा हो होइन। यसकारण परमेश्वरले होइन हाम्रो हृदयहरू चाहिँ एउटा दासको जस्तो हृदय भएको चाहिँ परमेश्वर चाहनुहुन्छ। यति मात्रै होइन, अझै यहाँ चाहिँ सिकाउन चाहनुहुन्छ होइन। तपाईँले 46 पदको तलतिर हेर्नुभयो भने अब यहाँ छेउ उहाँहरू फेरि यरीहोबाट यरूशलेम जाँदै हुनुहुन्छ होइन, यरीहोबाट। अनि उहाँ आफ्नो चेलाहरू एउटा ठुलो भिडसित यरीहोबाट बाहिर निस्किँदै गर्नुहुँदा तिमीको छोरा, योभन्दा अगाडि हामी योभन्दा अगाडिको खण्डहरूलाई हामी पढौँ। 32 पदमा यहाँ चाहिँ येशू ख्रीष्टको हृदयलाई देख्न सक्छौँ। 32 पदको तल। अनि माथि यरूशलेमतिर जाँदै गर्नुहुँदा उहाँहरू बाटोमा हुनुहुन्थ्यो। अनि येशू तिनीहरूको अघि अघि गइरहनु भएको थियो र तिनीहरू अचम्म मानिरहेका थिए र पछि पछि हिँड्दै डराइरहेका थिए। अनि उहाँले फेरि 12 जना लिएर आफूमाथि आउन लागेको कुराहरूको विषयमा तिनीहरूलाई भन्न लाग्नुभयो, हेर हामी माथि यरूशलेमतिर गइरहेका छौँ अनि मानिसको पुत्र मुख्य पुजारीहरू र शास्त्रीहरूका हातमा पक्राइनेछन् अनि तिनीहरूले उनलाई मृत्युदण्डको योग्य ठहराउनेछन् र उनलाई अन्य जातिहरूका हातमा सुम्पिनेछन् अनि तिनीहरूले उनलाई गिल्ला गर्नेछन् र उनलाई कोर्रा लाउनेछन्, उनलाई थुक्नेछन् र उनलाई मार्नेछन्, अनि तेस्रो दिनमा उनी बौरेर उठ्नेछ। अब यहाँ छेउ चेलाहरूलाई केही कुरा सिकाउनु भयो होइन। त्यस पछाडि उनीहरू यरूशलेमतिर जाँदै हुनुहुन्छ, यरूशलेमतिर जाँदै हुनुहुन्छ। 12 चेलाहरूसँग उनीहरू यात्रामा हुनुहुन्छ येशू ख्रीष्ट। अनि थाहा छ यो यात्राभरि येशू ख्रीष्टले एउटै विषयमा सोचिराख्नु भएको छ। येशू ख्रीष्टको हृदयमा एउटै कुरो छ, अनि त्यो हृदय भनेको चाहिँ क्रुस हो। येशू ख्रीष्टले एउटै कुरो यहाँ सोचिरहेको छ, यो चाहिँ क्रुस हो। अनि चेलाहरूलाई उहाँले भन्दै हुनुहुन्छ, हेर हामी यरूशलेमतिर जाँदैछौँ, तर मानिसको पुत्र चाहिँ अब शत्रुहरूको हातमा सुम्पिनेछ। अब तिमीहरूको गुरु चाहिँ जुन व्यक्तिलाई तिमीले पछ्याइरहेका छौ, अब यो व्यक्ति चाहिँ क्रुसमा टाँगिनेछ। साधारण तरिकाले होइन, मानिसहरूले चाहिँ अब पक्रिनेछन्, मानिसहरूले चाहिँ अब गिल्ला गर्नेछन्, मानिसहरूले अब कुट्नेछन्, पिट्नेछन्, थुक्नेछन्, कोर्रा लगाउनेछन् अनि क्रुसमा मार्नेछन्। अनि यही विषयमा चाहिँ येशू ख्रीष्टले यो यात्राभरि आफ्नो हृदयमा त्यही कुराहरू सोचिरहेको छ होइन। कसरी चाहिँ म त्यो ठाउँमा गएर चाहिँ होइन स्थानमा बलिदान हुँ होइन, कुन समय होला त्यो पिताको जहाँ छेउ चाहिँ म अब सारा संसारको मानिसको पापको उद्धारको लागि चाहिँ म बलिदान हुँदैछु, मैले आफ्नो प्राणलाई म त्याग्दैछु। यो विषयमा चाहिँ येशू ख्रीष्टले सोचिरहनु भएको छ होइन। तर चेलाहरूको हृदयमा के छ? म कसरी महान हुने होइन, म कसरी असल हुने, म कसरी पृथक हुने, कसरी हुन्छ कि मैले चाहिँ येशू ख्रीष्टबाट त्यो फाइदालाई लुट्न सकौँ, त्यो कुरालाई म प्राप्त गर्न सक्छु। तर हेर्नुहोस् त येशू ख्रीष्टको हृदयमा कहिले चाहिँ म त्यो क्रुसमा म जान पाऊँ, कुन स्थानमा होला होइन जहाँ चाहिँ पिताले मेरो निम्ति त्यो ठाउँहरू तयार पारिदिनु भएको छ। एक हिसाबले म बलिदान हुँदैछु, म तोडिँदैछु, सारा संसारको मानिसको म पाप लिँदैछु, म थुमाको रूपमा चाहिँ त्यहाँ छेउ म मारिँदैछु। अनि त्यो क्रुसको विषयमा चाहिँ, त्यो मृत्युको विषयमा चाहिँ, त्यो चिहानको विषयमा र त्यो पुनरुत्थानको विषयमा चाहिँ येशू ख्रीष्टले हेरेर सोच्दै हुनुहुन्छ। अनि अन्तिम पदमा होइन, तर हेर त म तेस्रो दिनमा बौरेर पनि उठ्नेछु, म जीवित हुनेछु। आजभन्दा 2000 वर्ष अगाडि तपाईँ र मेरो पापको लागि, तपाईँ र मेरो निम्ति मात्रै होइन, म त बारम्बार भन्छु होइन, यो संसारको अन्तिम पटक जन्मिने व्यक्तिको निम्ति पनि येशू ख्रीष्ट त्यो क्रुसमा बलिदान हुनुभयो। यो साधारण कुरो थिएन। अनि उहाँ चाहिँ सारा संसारको मानिसको पाप, अधर्म र अपराधको निम्ति, वर्तमानको निम्ति मात्रै होइन, भूतकालको निम्ति, वर्तमानकालको निम्ति र भविष्यकालको निम्ति पनि सम्पूर्ण पापहरू बोकेर येशू ख्रीष्ट क्रुसमा मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा उहाँ जीवित हुनुभयो। कुनै पनि कुराले उहाँलाई रोक्न सक्नु भएन। त्यो चिहानले रोक्न सक्नु भएन, त्यो समयको शासकहरूले रोक्न सकेनन्, न त मृत्युले रोक्न सक्दछ, न त शैतानले सक्दछ, न त अन्धकारले सक्छ, कुनै पनि कुराले सकेनन् होइन। अनि येशू ख्रीष्ट चाहिँ बौरेर उठ्छन् भनेर चाहिँ एकदमै गह्रौँ ढुङ्गा चाहिँ चिहानको अगाडि चाहिँ ढोकामा राखेको थियो होइन। तर त्यो गह्रौँ ढुङ्गाले पनि उहाँको पुनरुत्थानलाई चाहिँ रोक्न सकेन। भनेपछि उहाँ चाहिँ मसीहा हुनुहुन्थ्यो, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। अनि जसको कारणले गर्दाखेरि यही कुरो येशू ख्रीष्टले चाहिँ आफ्नो हृदयमा विचार गर्दै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ। तर चेलाहरूको हृदयमा फरक छ, चेलाहरूको हृदयमा चाहिँ फरक कुराहरू छ। हाकिम बन्ने विचार छ उनीहरूको होइन, महान हुने विचार उनीहरूको हृदयमा छ, असल हुने कुराहरू उनीहरूको हृदयमा छ। तर येशू ख्रीष्टको हृदयमा मृत्युको विषयमा, क्रुसको विषयमा, चिहानको विषयमा, पुनरुत्थान हुने कुराहरूमा चाहिँ येशू ख्रीष्टले यहाँ छेउ सोच्दै हुनुहुन्छ होइन। भनेपछि कस्तो सुन्दर कुरो छ होइन। अनि यो कुराहरू येशू ख्रीष्ट चेलाहरूलाई सिकाउन चाहनुहुन्छ। अनि यही कुराहरू चेलाहरूलाई सिकाउन चाहनुहुन्छ। अनि हामी सोच्न सक्छौँ कि कसरी हामी हाम्रो जीवनमा यो कुरालाई अभ्यास गर्न सक्छौँ होइन, कसरी यो कुरालाई हामी हाम्रो जीवनमा अभ्यास गर्न सक्छौँ। अनि लगभग चेलाहरू येशू ख्रीष्ट सँगसँगै 3.5 वर्ष सिकेका थिए होइन, सँगै हिँडेका थिए, सँगै जिएका थिए। तरै पनि यी चेलाहरूले अहिलेसम्म पनि येशू ख्रीष्टको हृदयलाई चाहिँ बुझ्न सकिरहेको छैन होइन। बारम्बार बताउनुहुन्थ्यो होइन येशू ख्रीष्टले मृत्युको विषयमा, क्रुसको विषयमा। अहिलेसम्म पनि येशू ख्रीष्टको सेवकको हृदय, एउटा दासपनको हृदयलाई चाहिँ चेलाहरूले अहिलेसम्म पनि बुझ्न सकिरहेको छैन। जुन परमेश्वरको हृदय थियो त्यो परमेश्वरको हृदयलाई चाहिँ यहाँ चाहिँ चेलाहरूले बुझ्न सकिरहेको छैन प्रियहरू होइन। अनि कहिलेकाहीँ यस्तै हुन्छ हाम्रो जीवनमा, डक्ट्रिनल रूपमा हामी चाहिँ अनि सिकाउनको निम्ति एकदमै सिपालु हुन्छ एक हिसाबले। थियोलोजीमा हामी अत्यन्तै निपुण हुन्छौँ, बाइबलको उपदेश, बाइबलको सन्देश, बाइबलको शिक्षाको विषयमा सबै कुराहरू हामीलाई थाहा हुनसक्छ। पुलपिटमा आएपछि म हरेक विषयहरूमा चाहिँ हरेक वर्गीकृत शिक्षालाई चाहिँ म राम्रोसँगले प्रचार गर्न सक्छु होइन। तर कतिपय समयमा परमेश्वरको हृदयलाई हामी नबुझ्न पनि सक्छौँ। अनि यो चाहिँ दुःख लाग्दो कुरा हो, अनि यो चाहिँ डरलाग्दो कुरो हो। सबै कुरो थाहा भएर मैले परमेश्वरको हृदयलाई चाहिँ मैले बुझिनँ भने, अनि चेलाहरूको अवस्थालाई हेर्छौँ भने हेर्नुहोस् त, येशू ख्रीष्ट सँगसँगै 3.5 वर्ष समय बिताइसकेका छन्, येशू ख्रीष्टबाट सिकिसकेका छन्, येशू ख्रीष्टले के चाहनुहुन्छ, येशू ख्रीष्टको हृदय के हो, परमेश्वरको हृदयमा के छ, के विचार छ भन्ने कुरो चेलाहरूले अझै पनि बुझ्न सकिरहेको छैन, अझै पनि बुझ्न सकिरहेको छैन, होइन? अनि यो चाहिँ दुःख लाग्दो कुरो एक हिसाबले। अनि त्यसपछि मर्कुस 10 अध्यायमा अनि यो समयमा येशू ख्रीष्टले एउटा क्रुसको विषयमा, मृत्युको विषयमा चाहिँ सोचिरहनु भएको हामी देख्न सक्छौँ। के छ चाहिँ येशू ख्रीष्टको हृदयमा चाहिँ? वास्तवमा यो समयमा येशू ख्रीष्टको हृदयमा के छ भन्दाखेरि येशू ख्रीष्ट यो समयमा संसारमा भएको मानिसहरूको पापको विषयमा सोचिराख्नु भएको छ। अनि जब यात्रामा हुनुहुन्थ्यो, यरूशलेमको यात्रामा, अब त उहाँ चाहिँ क्रुस मारिँदै हुनुहुन्छ नि त, होइन? उहाँ पक्रिँदै हुनुहुन्छ, अब क्रुसमा उहाँले आफ्नो प्राणलाई अर्पण गर्दै हुनुहुन्छ। अनि यो यात्रामा चाहिँ उहाँले के सोच्दै हुनुहुन्छ भन्दाखेरि संसारमा भएको मानिसहरूको पापको विषयमा उहाँले सोच्दै हुनुहुन्छ। अनि मानिसहरूको पापको कारणले गर्दाखेरि नरकमा गइरहेको कुराहरूलाई चाहिँ येशू ख्रीष्टले सोच्दै हुनुहुन्छ। अनि जो मानिसहरू चाहिँ हराइरहेको छ यो संसारमा, अनि ती मानिसहरूको विषयमा येशू ख्रीष्टले सोच्दै हुनुहुन्छ। अनि ती मानिसहरूको विषयमा सोच्दै हुनुहुन्छ जो चाहिँ झुटा देवताहरूको, झुटा ईश्वरहरूको चाहिँ दास बनिरहेको छ। अनि ती मानिसहरूको विषयमा सोच्दै हुनुहुन्छ जुन मानिसहरू चाहिँ अन्धकारमा छ। ती मानिसहरूको विषयमा सोच्दै हुनुहुन्छ जो चाहिँ पापको दासत्वमा परेका छन्। ती मानिसहरूको विषयमा सोच्दै हुनुहुन्छ जो चाहिँ मृत्युमा छन्। अनि ती मानिसहरूको विषयमा सोच्दै हुनुहुन्छ जो चाहिँ सुसमाचार नपाएर चाहिँ तिनीहरू मरिरहेका छन् दिनदिनै, होइन? ती मानिसहरूको विषयमा चाहिँ येशू ख्रीष्ट सोच्दै हुनुहुन्छ। अनि तरै पनि परमेश्वरले चाहिँ संसारलाई कति धेरै, मेरो पिताले चाहिँ कति धेरै यी मानिसहरूलाई, यी संसारलाई प्रेम गर्नुहुन्छ भन्ने कुरो पनि येशू ख्रीष्टले यो समय सोचिराख्नु भएको छ। अनि तर यस समयमा चेलाहरूको फरक सोचहरू छन्, होइन? अनि येशूले फरक सोच्दै हुनुहुन्छ, तर चेलाहरूले यहाँ छेउ फरक कुराहरू सोचिरहेको हामी देख्न सक्छौँ। अनि येशूले भन्दै हुनुहुन्छ, म यो संसारमा चाहिँ स्वर्गीय वैभव छोडेर मालिक हुन आएको होइन, होइन? राजा हुन पनि आएको होइन, म दास एउटा सेवक हुन आएको। अनि म सेवा लिन पनि होइन, वास्तवमा म सेवा दिनको निम्ति म आएको। अनि चेलाहरूले यो कुरो सिकाउन चाहनुहुन्छ। अनि तपाईँ र मैले अझै यो 10 अध्यायको 46 पददेखि तलतिर हामी पढ्नेछौँ। केही कुराहरू म तपाईँलाई यहाँबाट बताउन चाहन्छु। अझै येशू ख्रीष्टले उहाँको हृदयको विषयमा अझै सिकाउन चाहनुहुन्छ। यहाँ चाहिँ एकजना व्यक्ति छ अन्धा बार्तिमै भन्ने। अनि 46 पददेखि तलतिर हेर्छौँ भने चाहिँ, अनि उहाँहरू यरीहोमा आउनुभयो। अनि उहाँ आफ्ना चेलाहरू र एउटा ठुलो भिडसित यरीहोबाट बाहिर निस्किँदै गर्नुहुँदा तिमैको छोरो अन्धो बार्तिमै बाटोको किनारमा माग्दै बसिरहेको थियो। यरूशलेमको यात्रामा हुनुहुन्छ। यरूशलेम भनेको चाहिँ माथि हो, अनि यरीहो भनेको चाहिँ तल बेसी हो। अनि अब यरीहो भएर चाहिँ त्यस पछाडि चाहिँ यरूशलेम पुग्दछ, होइन? जसले दमक जानको लागि चाहिँ पहिले पथरी, त्यसपछि मङ्गलबारी, आइतबारी, उर्लाबारी अनि दमक हो नि त, होइन? त्यस्तै गरी यात्रामा हुनुहुन्थ्यो। यात्राभरि येशू ख्रीष्टले त्यो सोच्दै हुनुहुन्छ, होइन? मानिसहरूको विषयमा सोच्दै हुनुहुन्छ। अनि त्यसपछि यरीहो आइपुग्छ यहाँ छेउ। अनि यरीहोमा चाहिँ एउटा यस्तो घटना घट्छ। अनि यरीहो एउटा सहर हो, एउटा सिटी हो। अनि यहाँ चाहिँ थुप्रै त्यो सहरको त्यो गेटमा चाहिँ ठुलो त्यो ढोकामा चाहिँ यहाँ चाहिँ थुप्रै माग्नेहरू बस्दथे, होइन? अनि त्यो सहरभित्र आउन जाने मान्छेहरूलाई चाहिँ उनीहरूले चाहिँ भिख माग्दथे एक हिसाबले। धेरै यहाँ चाहिँ माग्नेहरू, भिखारीहरू चाहिँ यहाँ चाहिँ बस्दथे। अनि यो भिखारीहरूको बिचमा चाहिँ एकजना व्यक्ति छ जो चाहिँ अन्धो छ, जसको नाम चाहिँ बार्तिमाई हो, होइन? 47 पदमा, अनि उहाँ नासरतका येशू हुनुहुन्छ भन्ने सुनेर त्यो येशू भन्ने कराउन थाल्यो, हे येशू दाउदको पुत्र, म माथि दया राख्नुहोस्। अनि यो बार्तिमाईले सुनेको छ येशू ख्रीष्टको विषयमा, उहाँ चाहिँ दाउदको पुत्र, उहाँ मसीह हुनुहुन्छ भन्ने कुरो यो व्यक्तिले सुनेको छ। अनि ऊ चाहिँ अन्धो छ, होइन? उसले चाहिँ देख्न सक्दैन। तपाईँले हामीले जे कुराहरू देख्छौँ त्यो कुरो यो व्यक्तिले देखेको छैन। अनि सायद उसले, होइन, वर्षौँदेखिको आफ्नो परिवारलाई देख्न सकिरहेको छैन। सायद उसले वर्षौँदेखिको चाहिँ अनि बिहान चाहिँ घाम के उदाउँछ र बेलुकी अस्ताउँछ, त्यो सूर्यलाई उसले देखेको छैन। बेलुकी चन्द्रमा आउँछ भन्ने कुरो उसलाई थाहा छैन। उसले इन्द्रनीलाई देखेको छैन, होइन? उसले चाहिँ कुनै पनि कुराहरूलाई चाहिँ देखेको छैन, ऊ अन्धो छ। तर उसले सबै कुराहरू सुन्न सक्छ। अनि बच्चाहरू खेलेको उसले देख्दैन, तर बच्चाहरूको आवाजलाई चाहिँ उसले सुन्न सक्दछ, होइन? अनि त्यस्तै 12 चेला र येशू ख्रीष्ट यहाँ छेउ यरूशलेम जाँदै गर्ने अवस्थामा अनि बाटोमा चाहिँ अब यरीहोमा आइपुग्छ। अनि यरीहोमा चाहिँ यो व्यक्तिले थाहा पाउँछ कि येशू ख्रीष्ट यही बाटो भएर जाँदै हुनुहुन्छ भन्ने कुरो थाहा पाउँदछ। अनि यो व्यक्तिले थाहा पाउन बित्तिकै चाहिँ, सुन्न बित्तिकै चाहिँ अब कराउन थाल्छ, हे येशू दाउदको पुत्र, म माथि दया राख्नुहोस्। 48 पद। अनि धेरैले त्यसलाई चुप लाग भनी हकारे, तर त्यो झन बेसी चिच्यायो, हे दाउदको पुत्र, म माथि दया राख्नुहोस्। अनि येशू अडिनुभयो र त्यसलाई बोलाउने आज्ञा दिनुभयो। म केही कुराहरू बताउन चाहन्छु। अनि यो व्यक्ति एउटा अन्धो छ नि त होइन, वर्षौँदेखिको यो व्यक्तिले देख्न सकिरहेको छैन, आफ्नो परिवारलाई होइन, कुनै पनि कुरालाई देख्न सकिरहेको छैन। अनि यो व्यक्तिले थाहा पाउँछ येशू ख्रीष्टबाट जाँदै जाँदै हुनुहुन्छ भन्ने कुरो। अनि उसले कराउन थाल्छ, चिच्याउन थाल्छ। तर केही चेलाहरूले अनि यो कराएको मन पराउँदैन एक हिसाबले होइन, किन कराउँछ, चुप लाग भनेर। यहाँ चाहिँ येशू ख्रीष्ट यहाँ शिक्षा दिँदै हुनुहुन्छ, येशू ख्रीष्ट यहाँ चाहिँ भिडमा सिकाउँदै हुनुहुन्छ, तिमी चाहिँ चुप लाग भनेर कराएका हामी थाहा पाउन सक्छौँ। तर त्यस्तो भिडमा पनि येशू ख्रीष्टले चाहिँ यो व्यक्तिको आवाजलाई सुन्नुहुन्छ अनि येशू ख्रीष्ट अडिनुहुन्छ होइन, येशू ख्रीष्ट अडिनुहुन्छ नि। अनि येशू ख्रीष्ट आज पनि होइन, यदि कुनै पनि व्यक्तिले येशू ख्रीष्टलाई पुकार्छ भने येशू ख्रीष्ट आज पनि अडिनुहुन्छ। तपाईँ र मैले अनि संसारको जुनै पनि कुनाको व्यक्तिले येशू ख्रीष्टलाई चाहिँ पुकार्छ भने येशू ख्रीष्ट अडिनुहुन्छ। येशू ख्रीष्ट अडिनुहुन्छ, हाम्रो आवाजलाई, हाम्रो पुकारलाई उहाँले सुन्नुहुन्छ। अनि उहाँ चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। अनि वास्तवमा उहाँको हृदय चाहिँ सेवाको हृदय थियो नि त येशू ख्रीष्ट होइन, उहाँको सेवाको हृदय थियो। अनि यो बार्तिमाई एउटा अन्धो व्यक्तिको निम्ति येशू ख्रीष्ट अडिनु भयो हेर्नुहोस् त होइन, जसको त्यो भिडमा कुनै मूल्य थिए त थिएन नि होइन। ऊ चाहिँ वर्षौँदेखिको त्यो भुइँमा लडेका थिए, माग्दथे, दियो भने खाने थियो नत्र नखाने व्यक्ति होइन, कसैले वास्ता गरेको थिएन। समाजको नजरमा चाहिँ यो व्यक्ति चाहिँ एउटा धुलो सरह थियो, काम नलाग्ने व्यक्ति। तर यो व्यक्तिको लागि येशू ख्रीष्ट अडिनु भयो। उहाँले भिडलाई सिकाउँदै हुनुहुन्थ्यो सायद होइन, अद्भुत कुराहरू उहाँले वचनबाट सिकाउँदै हुनुहुन्थ्यो होला भिडलाई। तर यो व्यक्तिले जब कराउँछ, हे येशू दाउदको पुत्र, येशू अडिनु भयो, रोकिनु भयो येशू ख्रीष्ट। उहाँले सिकाउन छाडिदिनु भयो, उहाँ हिँड्न छाडिदिनु भयो एक हिसाबले। अनि यो काम नलाग्ने एउटा अन्धो व्यक्तिको निम्ति चाहिँ येशू ख्रीष्ट अडिनु भएको, रोकिनु भएको हामी देख्न सक्छौँ। अनि आज पनि येशू ख्रीष्ट जब तपाईँ र म पुकार्छौँ भने येशू ख्रीष्ट रोकिनुहुन्छ, तपाईँहरू मेरो आवाजलाई सुन्नुहुन्छ। तर यहाँ चेलाहरूले हेर्नुहोस् त, यो व्यक्तिलाई के भन्दैछ, चुप लाग, चुप लाग होइन। यहाँ हाम्रो प्रभुले चाहिँ सिकाउँदै हुनुहुन्छ अद्भुत कुराहरू वचनबाट, तिमीले डिस्टर्ब गर्दैछौ होइन, एक हिसाबले तिमी चुप लाग। येशू ख्रीष्टको हृदय यो थिएन प्रियहरू होइन, येशू ख्रीष्टको हृदय यस्तो थिएन। चुप लाग भन्ने चाहिँ, भनोस् भन्ने चाहिँ येशू ख्रीष्टको हृदय थिएन। तर त्यो व्यक्तिको नजिक चाहिँ येशू ख्रीष्ट हुन चाहनुहुन्थ्यो होइन, त्यो व्यक्तिको नजिक येशू ख्रीष्ट हुन चाहन्थ्यो। हेर्नुहोस् त, समाजमा चाहिँ त्यो समयमा कुष्ठरोग लागेका मानिसहरूलाई चाहिँ समाजले बहिष्कार गरिदिन्थे, यति टाढा लगेर राखिदिन्थे कि ताकि मानिसहरूले उनीहरूलाई हेर्न पनि नपरोस्। तर येशू ख्रीष्ट ती मानिसहरू कहाँ जानुहुन्थ्यो, त्यो कुष्ठरोग लागेका मानिसहरूलाई भेट्नुहुन्थ्यो, उनीहरूको घाउहरूलाई पुछिदिनुहुन्थ्यो, सफा गरिदिनुहुन्थ्यो, उनीहरूलाई अङ्कमाल गर्नुहुन्थ्यो, प्रेम गर्नुहुन्थ्यो येशू ख्रीष्टले चाहिँ होइन। अनि यूहन्ना 4 अध्यायमा चाहिँ व्यभिचारी स्त्री, समाजले घृणा गरेको व्यक्ति होइन, कसैले पनि मन पराउँदैन थियो। तर येशू ख्रीष्ट त्यो व्यक्ति कहाँ पनि, त्यो स्त्री कहाँ पनि जानुभयो अनि पिताको विषय बताइदिनु भयो होइन, पिताले प्रेम गर्नुहुन्छ भन्ने कुरो बताइदिनु भयो। यूहन्ना 8 अध्यायमा हो, व्यभिचारी स्त्री पक्राउ परिन्। समाजले के भन्छ, छोड्नु हुँदैन यस्तो मान्छेलाई त, हानौँ ढुङ्गाले हानौँ, ढुङ्गाले हानेर मारौँ। तर येशू ख्रीष्टको हृदय कति प्रेमले भरिएको होइन। को छ तिम्रो मध्येमा पाप नगर्ने, त्यसले चाहिँ पहिलोचोटि ढुङ्गा हान्नुहोस्। सबैजना भाग्छ होइन, भिड हराउँछ। अनि त्यहाँ चाहिँ चेलाहरूको पाउलाई चाहिँ धोएको होइन, यो येशू ख्रीष्टको हृदय हो। अनि यस्तो हृदय चाहिँ परमेश्वर चाहनुहुन्छ। एउटा अन्धो व्यक्तिको निम्ति चाहिँ यहाँ चाहिँ येशू ख्रीष्ट रोकिनु भयो। तर यहाँ चेलाहरूले चाहिँ यो व्यक्तिलाई हकार्दै हुनुहुन्छ होइन, एक हिसाबले तिमी चुप लाग भनेर। अनि परमेश्वर त्यो चाहनुहुन्न वास्तवमा। अनि वास्तवमा परमेश्वरले प्रेम गर्नुहुन्छ अनि परमेश्वर नजिक हुन चाहनुहुन्छ हरेक व्यक्तिसँग। उहाँले हरेकलाई अनुग्रह दिन चाहनुहुन्छ। अनि यी चेलाहरूलाई थाहा थियो येशू ख्रीष्टको प्रेमको विषयमा चाहिँ, थियोलोजीमा यी चेलाहरू चाहिँ निपुण थिए होइन। अनि उनीहरूले प्रचार गरिदिन सक्थे येशू ख्रीष्टको प्रेम के हो भन्ने विषयमा, येशू ख्रीष्टको अनुग्रह के हो, दया के हो, कृपा के हो, भलाइ के हो, 32वटै चरित्रको विषयमा चाहिँ यी चेलाहरूले चाहिँ राम्रोसँगले प्रचार गर्न सक्थे। तर परमेश्वरको प्रेम मानिसप्रति कति गहिरो छ भन्ने कुरो चाहिँ बुझ्न सकिरहेको थिएन होइन। अनि कहिलेकाहीँ होइन यस्तै हुन्छ हाम्रो जीवनमा, सबै कुरो थाहा हुन्छ, बाइबलीय शिक्षाहरू, डक्ट्रिन, किताबी ज्ञानहरू, पुस्तकको ज्ञानहरू, तर कहिलेकाहीँ हाम्रो जीवनमा होइन परमेश्वरको हृदय चाहिँ हामीलाई थाहा भएन भने कहिलेकाहीँ हाम्रो जीवनमा समस्या बन्दछ होइन। हामी कहिले पनि परमेश्वरको नजिक हामी हुन सक्दैनौँ, परमेश्वर सँगसँगै कहिले पनि हामी जिउन सक्दैनौँ। अनि यही कुरो येशू ख्रीष्टले चेलाहरूलाई सिकाउन चाहनुहुन्छ, तिमीहरू पनि यही हृदय भएको म चाहन्छु, तिमीहरू पनि यही विचार भएको म चाहन्छु। फिलिपी 2 अध्याय होइन, येशू ख्रीष्टमा जुन मन थियो तिमीहरू पनि त्यही मन होस् होइन। तपाईँले फिलिपी 2 अध्यायलाई पढ्नुहोस् त, येशूले के कुरालाई चाहिँ उहाँले बाँकी राख्नु भयो त? सबै कुरा त्यागिदिनु भएको होइन, स्वर्गीय वैभवलाई होइन, स्वर्गीय वैभवलाई छाडिदिनु भयो। अनि हाइपोथेस्टिक युनियन भन्छ, अनि त्यहाँ चाहिँ मानिस र ईश्वरत्वको एकतामा उहाँ आउनुभयो होइन, कन्याको गर्भमा मानिस भएर, मानिसको अवतार लिएर तपाईँ र म जस्तै भएर उहाँ आउनुभयो। के थियो उहाँ आउनुको कारण के थियो त? के फाइदा थियो उहाँलाई होइन? वास्तवमा तपाईँ र म जस्तो पापी व्यक्ति, घिनलाग्दो मानिसहरू, नरक जाँदै गरेको व्यक्तिहरू, परमेश्वरको क्रोधका सन्तान भएका थियौँ। हामी मर्दै थियौँ, नरकतिर हामी कुद्दै थियौँ, हामी अन्धकारमा थियौँ, नष्ट हुँदै थियौँ। तर परमेश्वरको हृदयमा चाहिँ तपाईँ र मेरो निम्ति यति गहिरो प्रेम थियो। परमेश्वरको दृष्टिमा चाहिँ तपाईँ र मेरो निम्ति, तपाईँ जस्तो म जस्तो घिनलाग्दो मानिसहरूको निम्ति चाहिँ परमेश्वरको हृदयमा चाहिँ अत्यन्तै गहिरो प्रेम थियो। उहाँ आउनुभयो, सबै कुरालाई छाडिदिनु भयो, दासको रूपमा उहाँ आउनुभयो, मालिक भएर आउनु भएन, उहाँ चाहिँ दास बनेर यो संसारमा आउनुभयो होइन। अनि आउनु मात्रै भएन, उहाँले चाहिँ सबै कुरालाई छोडेर अन्तिममा त्यो क्रुसमा उहाँ बलिदान हुनुभयो, उहाँ मारिनुभयो, गाडिनुभयो, तेस्रो दिन उहाँ बौरी उठ्नुभयो। अनि यति मात्रै होइन, उहाँ आज पनि तपाईँ र मेरो निम्ति चाहिँ प्रार्थना गरिराख्नु भएको छ। अनि त्यो शैतानले, कुनै पनि व्यक्तिले तपाईँ र मलाई चाहिँ दोष लाउँछ भने अझै पनि येशू ख्रीष्टले चाहिँ पिताको अगाडि गएर उहाँले चाहिँ आफ्नो हातहरूलाई देखाइदिनुहुन्छ, हेर्नुहोस् म यो छोराको निम्ति चाहिँ, यो छोरीको निम्ति चाहिँ कलवरीको क्रुसमा मैले रगत बगाएको छु। शैतानले पनि दोष लगाउन सक्दैन अब हामीलाई होइन। कुनै पनि कुराले चाहिँ अब तपाईँ र मलाई दोष लगाउन सक्दैन, कुनै पनि कुराले चाहिँ अब तपाईँ र मलाई चाहिँ नरक लान सक्दैन। हामी चाहिँ जुन दिन संसारलाई छोड्छौँ हामी नरकमा हुन्छौँ। हो हो, यता हो भन्नुहुन्छ, हामी स्वर्गमा हुन्छौँ। तपाईँको ध्यानलाई खिच्न खोजेको मात्रै होइन। अनि यसकारण परमेश्वरको हृदय होइन, एउटा सर्भेन्ट हार्ट भन्छ होइन, एउटा स्लेभ हार्ट, एउटा दासको हृदय। अनि चेलाहरूले चाहिँ कुरा बुझ्न सकेन होइन। अनि येशू ख्रीष्टले यही शिक्षाद्वारा उहाँले सिकाउनु भयो होइन कि तिमीहरू पनि यस्तो हृदय भएको म चाहन्छु, तिमीहरू पनि मानिसहरूको सेवा गर, हाकिम होइन, तिमीहरू सेवक बन, तिमीहरू दास बन। अनि यो दाहिने हातपट्टि राख्ने र देब्रे हातपट्टि राख्ने चाहिँ मेरो काम होइन, त्यो व्यक्तिको निम्ति हो जो चाहिँ पहिलो हुन चाहँदैन होइन, जो चाहिँ हाकिम हुन चाहँदैन, अनि जो चाहिँ भनौँ न उच्च हुन चाहँदैन, जो चाहिँ महान हुन चाहँदैन, जो चाहिँ असल हुन चाहँदैन, जो चाहिँ पृथक हुन चाहँदैन, तर जो सेवक बन्न चाहन्छ, जो दास बन्न चाहन्छ, त्यो व्यक्तिको निम्ति चाहिँ परमेश्वरले स्थान तयार पारिदिनु भएको छ। आमेन। हुन्छ, परमेश्वरलाई महिमा होस्। हुन्छ, आउनुहोस्।